रुपन्देही, झापा, कपिलवस्तु लगायतका जिल्लामा बिहिबार संक्रमित थपिएका हुन्।
आज 4 जना टेकु अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। डिस्चार्ज हुनेहरूमा 23 वर्षीय महिला, 37 वर्षीय पुरुष, 25 वर्षीय महिला र 27 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू सबै 9औं दिनमा सो अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 49 पुगेको छ। नयाँ संक्रमितहरू 9 जना थपिनु भएको छ, जसमा रूपन्देहीमा 1 जना 27 वर्षीय पुरुष जो श्रीलङ्कन गेस्ट हाउस क्वारेन्टाइन लुम्बिनीमा, त्यसैगरी झापामा 8 जना पुरुषहरू 17 वर्षीय, 18 वर्षीय 2 जना, 20 वर्षीय 2 जना र 23, 52 र 55 वर्षीय गरी 8 जना पुरुषहरूको PCR विधिबाट गरिएको परीक्षण पोजिटिभ आएको छ। उहाँहरू सबै लक्ष्मी देवकोटा मावि क्वारेन्टाइन कचनकवल झापामा रहनुभएको हो। यसरी कुल संक्रमित हुनेको संख्या 453 पुगेको छ, जसमध्ये 383 जना पुरुष र 70 जना महिला हुनुहुन्छ।
बिहिबार नै काठमाडौँमा उपचार गराइरहेका 4 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 49 पुगेको छ। बिहिबार नै गुल्मीका कोरोना संक्रमितको मृत्यु भएको छ। रूपन्देहीको क्रिम्सन अस्पतालमा उपचाररत गुल्मीका 41 वर्षीय पुरुषको उपचारको क्रममा निधन भएको हो। यसअघि सिन्धुपाल्चोकी 29 वर्षीय महिला र बाँकेका 25 वर्षीय पुरुषको कोरोना भाइरसका कारण मृत्यु भएको थियो।
रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालको सघन कक्षको भेन्टिलेटर सहितको उपचारमा रहनुभएका मदाने गाउँपालिकाका 41 वर्षीय पुरुषको आज बिहान निधन भएको खबर प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छौँ।
पछिल्लो 24 घण्टामा PCR विधिबाट मात्रै 3414 जनाको नमुना परीक्षण भएको छ। यस्तै RDT विधिबाट 3623 जनाको परीक्षण भएको छ। अहिलेसम्म PCR विधिबाट 38,736 जनाको नमुना परीक्षण गरिएको छ। RDT विधिबाट 78,695 जनाको नमुना परीक्षण गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबारसम्म देशभरिका क्वारेन्टाइनमा 25,030 जना रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।